कति राम्रो काँक्रा, गाडीको रफ्तार फेरि कति महँगो रहेछ आज त आँप पनि। यो चाहिँ हाम्रो बजार हो। हामीले सामान चाहिँ पाइसक्यौँ। म पैसामा बराबरीमा बोल्न सक्छु त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो ब्लगमा। कस्तो छ साथीहरू? म त एकदम ठिक छु, हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले घाँस काट्न आँटेको होइन, यस्तो घाम लागिरहेछ क्या, आँखा नै हेर्न अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। अनि घाँस चाहिँ भन्नुहुन्छ भने मेरो घरै अगाडि घाँस यस्तो रहेछ नि त, यहाँ यो लट्टे हो खासै, यसलाई घाँसको रूपमा मैले काटिदिने गर्छु अब बाख्रालाई दिनको लागि। अनि अहिले चाहिँ दिउँसो छ, म चाहिँ घाँस काट्न लागेको। अनि साह्रो लट्टे पनि बाख्राले यसपालि धेरै जति काटे पनि त्यति पलाइहाल्छ। लट्टेको घाँस, आजको घाँस लट्टेको घाँस। यो पनि ल, यो त खोलमा बेरेको रहेछ। के भयो यो खोलको नाम छ कि?
यो फुलको नाम खै के हो, मलाई नै थाहा छैन यो।
मैले पनि अहिले चाहिँ बिर्सेँ।
मलाई पनि थाहा छैन यो फुलको नाम त।
कोदै कोदो उम्रेछ, अस्ति कोदो खाएको थिएन र नि। तर त्यो घारी हुन नदिनु पर्यो। त्यो छोराहरू पनि घाँस काट्न सिकाउनु पर्ने। बाख्रालाई घाँस हुन्छ भन्दै राख्दै हेर, चप्पल नलाइ हिँड्यो भने त्यस्तो काँडाहरूले घोच्छ है। तिमीलाई पनि घाँस काट्न सिक्न मन लाग्दैन?
मन लाग्दैन।
अरे पानी पनि खाएको छैन नि त भाइ, पानी पिउनु पर्थ्यो। आहा, कमी लाग्छ। ल साथीहरू, मैले चाहिँ घाँस काटेँ अनि अलिकति बाख्रालाई पनि हालेँ। अझै यति घाँस छ, यता बाँकी नै छ होइन। अब यो चाहिँ बाख्रा हाल्छु लगेर, सबै काट्यो भने फेरि खाइसक्दैन, बिगार्छ यत्तिकै घाँस धेर भएर। पुरा सर्केको छ मेरो बाख्रा साथीहरू। साथीहरू, अहिले चाहिँ म यता धाइजन जान लागेको। यिनलाई पनि देखाइदिएको, यिनले म भ्लग बनाउँदै गर्दा आउँदै रहेछ नि। अनि हामी चाहिँ अहिले धाइजन जान लागेको। अनि मलाई चाहिँ सामान पठाउँदै हुनुहुन्छ नि त हाम्रो मम्मीले, सासू मम्मीले चाहिँ जहिले सामानहरू के के पठाउनुहुन्छ। अनि आज चाहिँ निकै समयपछि पठाउनु भएको छ। अनि लिन भनेर जाँदैछु। गाडी चाहिँ अघि आइपुग्न आँट्यो अरे त्यहाँ। अनि अब म एकैचोटि वहीँ पुगेर भेट्छु साथी। हामी अहिले यहाँ धाइजन आइसक्यौँ। मेरो छोरालाई पनि म लिएर आएको। अघि चाहिँ हतार भयो होला भनेर मैले भिडियो नगरी आएँ, बरु वहीँ गएर गरौँ भनेर होइन। अनि के भयो, अनि आउन मानेको थिएन होइन? होइन हो कि होइन? बोल न। बोल्दैन, ऊ रिसाएको छ। रिसाएको पनि छैन, खुसी नै छ, तर पनि ऊ बोल्न चाहँदैन। अनि त्यही हो, यो चाहिँ मेची हाइवे, मेची राजमार्ग हो कि के हो मलाई पनि त्यति थाहा छैन। यताबाट आउँछ, पहाडबाट आउने गाडी चाहिँ। अनि यता this is my छोरो। लाजले भुतुक्कै बेला बेला भ्लग बनाउँछिन्, बेला बेला भुतुक्कै, बेला बेला त उनको पनि भ्लग त आउँछ है, बेला बेला आउँछ। अहिले राम्रो आउँदैन भ्लग, अस्ति अस्ति राम्रो आउँछ, अहिले नराम्रो भ्लग आउँछ उनको। यताबाट चाहिँ चाराली हुँदै बिर्तामोड जान्छ। यो कैदुर यस्तो ए के अरे,
फुटी खाने अनि त्यहाँदेखि बोल्छु। फुटी खाने अनि बोल्छु।
त्यो चाहिँ बोली नै प्रष्ट भएको छैन।
फुर्ती खान्छ अनि बोल्नु।
हेर त, मैले बोलेको पनि पैसा दिनुपर्छ। अनि योसँग म पैसामा बराबरीमा बोल्न सक्छु त, यसले फ्रुटी खायो भने मात्रै बोल्छ अरे, त्यही भएर योसँग म बोल्दिनँ पनि। यहाँ छ यो, ए यहीँ छ, योसँग बोल्न आवश्यकै छैन मैले। यो धाइजन हाम्रो घर जाने बाटो यता, अनि यता पहाड जाने बाटो, अनि यता खोइ कहाँ जाने बाटो हो मलाई थाहा छैन। अब पर्खिँदैछौँ, यताबाट गाडी आउँछ। मेरो छोरालाई फ्रुटी चाहियो अरे। अनि हामीले सामान चाहिँ पाइसक्यौँ, गाडी अघि गइसक्यो साथीहरू। त्यही भएर अब हामी कता जान्छौँ?
घर जान्छु कि कता जान्छु? आँप किन बजार जान्छु म आँप किनेर।
घर जान्छौँ कि बजार जान्छौँ? अब त आँप किन्नु। अब चाहिँ हामी घर लागेको साथीहरू, घर लागेको। ए छोरासँग झारो झगडा पऱ्यो, हाम्रो त झगडा परेको परेको गर्छ आमा छोराको होइन? होइन, छोरो मसँग रिसाएको छ। ल गाइजहरू, हामी चाहिँ बजार आइसक्यौँ है। बजार यो चाहिँ हाम्रो बजार हो। अनि अब हामी आमा छोरा भएर आँप किन्ने भनेको होइन, हो कि होइन? हो
यता यता त्यता यता।
त्यो यता आँप किन्न आएको हामी चाहिँ। कति महँगो रहेछ आज त आँप पनि। यो रिसाउने मान्छे को होला साथीहरू? अहिले चाहिँ हामी यहाँ चियाबारी आइसक्यौँ होइन। त्यो बजारको भिडभाडमा त भिडियो बनाउनु भन्दा त बरु नबनाइ हिँड्नु ठिक लाग्यो क्या।
कति धेरै हल्ला, कति धेरै के भन्नु त्यो, त्यस्तोमा त कसरी म भिडियो बनाउनु होइन। अनि हामी चाहिँ सामानहरू किन्यौँ, खासै आँप खान मन थियो र गएको हामी। अनि आलु ल्याएँ, अनि के ल्याएँ पो भाइ अर्को?
अर्को अलिअलि बनाना।
बनाना। पर्सि दही चिउरा खानको लागि लिएर अनि आएको। अहिले चाहिँ यहाँ आइपुगेको छौँ। अब घर पुग्न पुग्न लाग्यो। यता चाहिँ चियाबारी त देखाउनै पर्यो यहाँ आइपुगेपछि, जहिले पनि मैले देखाउने भनेको। अनि घाम अस्ताउन अस्ताउन लागेको छ, गाडी कुदिरहेछ। अब गाडीको रफ्तार फेरि कम्पिटिसन जस्तै छ। अनि हाम्रो गाउँ चाहिँ यता हो, यस्तो स्विट ठाउँमा छ हाम्रो गाउँ। यो ऐनामा देखिने चाहिँ खोइ चिन्दिनँ म अहिले, चिन्दिनँ, भर्खरै चिन्दिनँ, भर्खरै चिन्दिनँ।
मानु।
म हान्नु भयो, बोली फुटेको छैन मेरो छोराको, मेरो छोराको बोली फुटेको छैन।
मानु।
घरमा जाने busy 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 भन्दै बाँच्छ। गाडी कुदाएको अरे, हेरिदेऊ न। ल गाइजहरू, अब घर पुगेर भेटौँ। त हाम्रो अघि पाहाडदेखि ल्याएको सामान चाहिँ यता हाम्रो चिनेको पसलमा छोडिराखेको छौँ। अनि एकैचोटि बजार पुग्यो, एकैचोटि कताबाट कता पुग्यो, अब लाग्यो घरतिर। अब चाहिँ एकैचोटि घरमा पुग्यौँ। अनि यो चाहिँ हाम्रो पाहाडदेखि ल्याएको सामान, यो चाहिँ आलु, अनि अरू चाहिँ यहाँ छ डिक्कीमा। हामीले आँप हालेको, आँप डिक्कीमा छ। यसरी यहाँ नमिलेर अघि यसरी नै हालेर ल्याएको। खासै आँपै खान गएको है म चाहिँ, त्यो सिजनभरि चाहिँ आँप खाने नै हो होइन, जेसुकै होस् होइन। Thanks God, आज मसँग बिहानसम्म पैसा थिएन, अनि भगवान्को कृपाले पैसा जुरेर आँप र यो कोला हो। अब भित्र जान्छौँ। हेलमेट त्यहीँ राखौँ क्या हो, निस्किँदा चाहिँ कता तानिरहेको छु मलाई पनि थाहा छैन। ल साथीहरू, हामी चाहिँ घर आयौँ होइन। अनि आँप मेरो छोराले यहाँ धोएर राखेको छ, यहाँ छ अरू बाँकी आँप चाहिँ। अनि बजारदेखि ल्याएको है साथीहरू चाहिँ। अनि आलु ल्याएँ, आलु चाहिँ इम्पोर्टेन्ट चाहिन्छ क्या, आलु छैन भने हामी फेरि कालो हुन्छौँ। अनि यो चाहिँ कोला लिएर आएको, यो चाहिँ पर्सि खानको लागि, दही चिउरा हो नि त पर्सि। अनि मलाई त्यो चाहिँ एकदम खान मन लागिरहेछ, यसपालि चाहिँ खाने हो दही चिउराको टाइममा। अनि यहाँ चाहिँ यो एक बोरा चाहिँ यो पाहाडदेखि पठाउनु भएको सामान छ है साथीहरू। अनि के छ भने सर्वप्रथम आहा कति राम्रो काँक्रा, काँक्रा पाहाडको काँक्रा। अनि यो काँक्रा घरबाट होइन किनेर पठाउनु भएको अरे, 50 रुपियाँ गोटा अरे। यतिमा त यहाँ पनि आउँथ्यो होला, तर अब आमा बाउको मन होइन। काँक्रा सर्वप्रथम मैले निकालेँ। त्यस पछाडि रहेछ आडु, आडु
मलाई दिन, म खान्छु।
खाने दोहोरो खाऊ धुनुपर्छ। आडु रहेछ, गहुँ छ, मेन चाहिँ गहुँ छ यहाँ होइन। यो चाहिँ गहुँ त के देखाइराख्नु भनेर। अनि यहाँ आडु र गहुँ बाँकी छ यहाँ चाहिँ यति। यो चाहिँ गहुँको चाहिँ अब पिठो बनाएर यस्तो मिठो रोटी खान मन छ कि मलाई। यहाँ चाहिँ के छ भने सर्वप्रथम यो चाहिँ मह हो साथीहरू।
म हामीलाई चाहिने इम्पोर्टेन्ट।
यो चाहिँ खोकीको लागि औषधि भनेर मैले मगाएको थिएँ, साह्रै खोकी लागेर क्या।
मलाई थोरै हातमा दिनु।
यहाँ चाहिँ छ लसुन होला, यो लसुन, लसुन हो है साथीहरू। अनि सिस्नो, सिस्नो छ यहाँ चाहिँ, यो भन्छ पातले सिस्नो नि, पातले सिस्नो, पहाडको पातले सिस्नो साथीहरू। मजाले खाएर मलाई मारो, मजाले खाएर मारो। यति हो, यति नै हो सामान चाहिँ। अझै मकैको चामल छ भन्दै हुन्थ्यो, यहाँ छ होला झोलामा, त्यो चाहिँ मैले निकाल्न सकिनँ साथीहरू। अब चाहिँ हामी आँप खान्छौँ आमा छोरा भएर। अब हामी आँप खान आँटेको, सिजनको फल त खाने नै हो। आइज न भाइ, त पनि यहीँ बसेर खाउँ। आडु खाँदैछ मेरो भाइ चाहिँ, म पाहाडदेखि ल्याएको आडु खाँदैछ। ल आँप चाहिँ खाइँदैछ है हामी अब। मिठो।
मिठो कति मिठो।
पर्सि असार 15 भएर होला दही, के अरे दही चिउरा भनेछु। आँप साह्रै महँगो थियो आधा,
अघिदेखि असार 15।
तर 50 रुपियाँ किलो नि। के मान्छेहरू बिहान पानी भिजाएर खाँदैन र आफूलाई भने कति बेला भेटौँ खाउँ भइरहेको हुन्छ।
यी फ्याँकेर मारिदिनुहोस् न रिस।
ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो होइन? अब हामी चाहिँ आँप खाँदैछौँ अहिले। अनि भिडियो चाहिँ यो आँप खाएको मात्रै धेरै बेर हेर्दा अल्छी लाग्छ नि त, त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ इन्ड गर्छु। अनि भोलि फेरि अर्को भिडियो लिएर आउँछु साथीहरू। बाई बाई। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु ल।